हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी कोल्ड स्टोर श्री नेसनल रेफ्रिजरेटर उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। मुलुक व्यापार घाटामा रहेका बेला वस्तु निर्यातमा जोड दिन उपराष्ट्रपति नन्दबहादुर पुनको आग्रह। जलस्रोत र जडीबुटी निर्यात गरी व्यापार घाटा कम गर्नुपर्नेमा जोड। किसानले मकै खेती नै नगरी 8 लाख रुपियाँ अनुदान दुरुपयोग भएको पाएसँगै अख्तियारी दुरुपयोग अनुसन्धान आयोगद्वारा अनुसन्धान सुरु। प्रदेश नम्बर 3 सरकारले 6.5 करोड रुपियाँको पशुपालन क्षेत्रमा अनुदान वितरण, कृषकलाई पशुपालनमा प्रेरित गरी उत्पादन बढाउने उद्देश्य। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। समृद्ध नेपाल निर्माणको अभियानलाई स्थापित गराउन निर्यातमा जोड दिन उपराष्ट्रपति नन्दबहादुर पुनले आग्रह गर्नुभएको छ। राजधानीमा 25औं कार्गो दिवसको अवसरमा नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनद्वारा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले मुलुक व्यापार घाटामा रहेका बेला वस्तु निर्यातमा जोड दिन आग्रह गर्नुभएको छ। देशभित्र उपलब्ध नभएका वस्तु मात्र आयात गर्दै मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन निर्यातमा जोड दिन आग्रह गर्दै जलस्रोत र जडीबुटी निर्यात गरी व्यापार घाटा कम गर्नुपर्नेमा पुनले जोड दिनुभएको छ। विश्व बजारमा कुनै वस्तु आयात गरे पनि देशभित्र उपलब्ध नभएका वस्तु मात्र आयात गर्ने र अधिक मूल्य प्राप्त हुने गरी हाम्रा उत्पादन विश्व बजारमा निर्यातको वातावरण बनाउनुपर्छ भन्दै देश प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले अहिले नेपालको पानी विश्व बजारमा पुगेको र नेपालको तरकारी खाडीसम्म पुगेको छ भन्दै जलविद्युत निर्यात गर्ने हैसियत हाम्रो बनिसकेको बताउनु भएको छ। नेपाल अहिले रेल तथा समुद्रसँग नजोडिएको कारण तेस्रो मुलुकबाट आयात गरिने वस्तुमा लाग्ने ढुवानीका कारण सर्वसाधारणले बढी मूल्य तिर्नुपर्ने बताउँदै पुनले सो क्षेत्रको विकासमा सरकारले आवश्यक कार्य जारी राखेको बताउनु भएको छ। नेपालको समृद्धिको आधारका रूपमा रहेका जलविद्युत, कृषि, पर्यटन, खनिज, जडीबुटी र उद्योगलाई आधुनिकीकरण गर्दै उत्पादनमा जोड दिन सके यस्ता वस्तु निर्यातको दायरामा ल्याई व्यापार घाटा कम हुने उपराष्ट्रपतिको भनाइरहेको छ। पर्यटनलाई उद्योगकै रूपमा विकास गरी पर्यटन पूर्वाधार तथा पर्यटकीय क्षेत्रको विकासमा जोड दिनुपर्ने उपराष्ट्रपति पुनले बताउनु भएको छ। त्यस्तै कृषिमा आधुनिकीकरण गर्दै उत्पादन वृद्धि गर्न नसकिने भन्दै नेपालमा उत्पादित वस्तु गुणस्तरीय बनाई विश्व बजारमा विश्वास दिलाउन पनि उत्तिकै आवश्यक रहेको उपराष्ट्रपति पुनको भनाइ छ। कार्यक्रममा आयात निर्यात तथा कार्गो व्यवसायमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व तथा उत्कृष्ट कार्गो ढुवानी गर्ने संस्थालाई सम्मान गरिएको थियो। सो अवसरमा उपराष्ट्रपति पुनले कालोपुल स्थित संघको नवनिर्मित भवनको समेत अनलाइनबाट उद्घाटन गर्नुभएको थियो। गाईपालक किसानले मकै खेती नै नगरी 8 लाख रुपियाँ अनुदान दुरुपयोग भएको पाएसँगै अख्तियारी दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालयले अनुसन्धान सुरु गरेको छ। चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रमका नाममा मेचीनगर 4 को बाहुनडाँगी कृषि तथा पशुपालन प्रणाली नामक निजी संस्थालाई नगरले 8 लाख रुपियाँ अनुदान दिएको थियो। संस्थाका प्रमुख केशव सुवेदीले फर्जी काम गरेर अनुदानको दुरुपयोग भएको तथ्य बाहिर आएको थियो। समाचार बाहिरिएकै दिन साउन 7मा अख्तियारी दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालयले मकै खेती अनुदान दुरुपयोग घटनाको सत्य तथ्य पेश गर्न मेचीनगर नगरपालिकालाई निर्देशनात्मक पत्रचार गरेको थियो। साउन 9 को नगर कार्यालयका बैठकमा प्रमुख प्रशासकीय अधिकृत महेन्द्र खम्याङले अख्तियारीको पत्र पढेर सुनाउनु भएको थियो। नगरले किसान सुवेदीलाई समेत बोलाएर स्पष्टीकरण लिएको थियो। कर्मचारीले लेखिदिएको स्पष्टीकरणमा सुवेदीले कागजात पेश गर्ने कुरामा आफ्नो कमी कमजोरी भएको स्वीकार गर्दै मकै खेती भने गरेको दावी गरेको नगरपालिकाको स्रोतले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निमित्त प्रमुख ज्ञानेन्द्र ढकालले मकैमा भएको अनुदान दुरुपयोग घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। प्रदेश नम्बर 3 सरकारले पशुपालन क्षेत्रमा लगानी बढाएको छ। कृषकलाई पशुपालनमा प्रेरित गरी उत्पादन बढाउने उद्देश्यले प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उत्पादनको आधारमा अनुदानको व्यवस्था गरेको छ। गत आर्थिक वर्ष 2075-76 मा मन्त्रालयले करिब 6.5 करोड रुपियाँको अनुदान वितरण गरेको छ। निश्चित कार्यविधि बनाएर मन्त्रालयले पशु तथा पशुजन्य उत्पादनको बजारीकरणमा 6 करोड 52 लाख वितरण गरेको जनाएको छ। मन्त्रालयले दुध उत्पादनमा अनुदान अनुरूप प्रति लिटर 25 रुपियाँको दरले 7 जिल्लाका 149 सहकारीमा 1 करोड 50 लाख रुपियाँ वितरण गरेको जनाएको छ। जसमा नुवाकोटको 74, मकवानपुर, काभ्रे र ललितपुरका 22-22, दोलखाका 2, धादिङ र नुवाकोटका 1-1वटा सहकारी रहेका छन्। चितवन, दोलखा र मकवानपुरमा 3वटा दाना उद्योग सञ्चालनका लागि 1 करोड 65 लाख 54 हजार रुपियाँ अनुदान वितरण गरिएको छ। मन्त्रालयले चितवन, ललितपुर र हेटौडामा 3वटा पशु बधशाला निर्माणका लागि पनि बजेट दिएको छ। 3 जिल्लामा बधशालाका लागि 1 करोड 50 लाख रुपियाँ प्रदान गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै गरी प्रदेशभर 13वटा पशु बधशाला निर्माणका लागि 86 लाख 76 हजार रुपियाँ खर्चिएको छ। प्रदेश मन्त्रालयले चितवन र धादिङमा 3-3वटा, सिन्धुली र दोलखामा 1-1वटा र ललितपुरमा 5वटा पशु बधशाला निर्माणमा उक्त रकम खर्चिएको हो। प्रदेशका 3वटा जिल्लामा 23वटा चिलिङ भ्याट खरिद गर्न 1 करोड 50 लाख बजेट पठाएको छ। चितवनमा मात्रै 17वटा चिलिङ भ्याटका लागि रकम दिएको छ भने ललितपुरमा 2, मकवानपुर, काठमाडौँ, सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरमा 1-1वटा सिलिङ भ्याट खरिदमा अनुदान दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 20वटा मिल्क एनालाइजर खरिद गर्न 98 लाख 27 हजार रुपियाँ विभिन्न 5वटा जिल्लामा अनुदान स्वरूप वितरण गरेको छ। जसअनुसार चितवनमा 13वटा, मकवानपुरमा 3वटा, काठमाडौँमा 2वटा, धादिङ र दोलखामा 1-1वटा मिल्क एनालाइजर खरिद गरिएको बताइएको छ। त्यसैबीच भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको समग्र प्रगति भने न्यून देखिएको छ। मन्त्रालयले तोकिएको बजेटमध्ये 25% मात्रै खर्च गर्न सकेको छ। मन्त्रालयको 1 अर्ब 28 करोड 60 लाख 85 हजारको बजेटमध्ये 32 करोड 59 लाख 90 हजार 947 रुपियाँ मात्रै खर्च भएको पाइएको छ। मन्त्रालयले गत आर्थिक वर्षमा प्रदेश सरकारको सम्पूर्ण कार्यक्रमको लागि चालुतर्फ 7 करोड 14 लाख 51 हजार बजेट छुट्याएकोमा 2 करोड 50 लाख 60 हजार 931 रुपियाँ खर्च मात्र खर्च गर्न सकेको मन्त्रालयको लेखा शाखाले जनाएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक, किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी कोल्ड स्टोर श्री नेसनल रेफ्रिजरेटर उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले सूर्यमुखीको खेती सम्बन्धी जानकारी गराउँदैछौँ। सूर्यमुखी हाम्रो देशमा वर्षे तथा वसन्ते मौसममा लगाउन सकिन्छ, तर बिउ रोप्ने उपयुक्त समयको भने छनौट गर्नुपर्दछ। वर्षे खेतीको लागि जेठको तेस्रो चौथो हप्ता तथा वसन्ते मौसमको लागि फागुनको तेस्रो चौथो हप्ता लगाउनु पर्दछ। बिउ राख्नु अघि पछि गर्दा प्रतिकूल मौसमले असर गर्दछ। नेपालमा यो बाली धेरैजसो वसन्ते मौसममा लगाइन्छ र यसको लोकप्रियता बढ्दै गएको छ। वर्षे मौसममा लगाउँदा रोग किराको आक्रमण पनि बढी हुने गर्दछ। यो बालीको बिउमा 45 देखि 50% सम्म उच्च गुणस्तरको तेल पाइन्छ। यसको तेलले रगतमा भएको कोलेस्ट्रोललाई नियन्त्रण गर्ने भएकाले हृदय रोग तथा मधुमेहका रोगीहरूका लागि लाभकारी मानिन्छ। तेल हल्का पहेँलो बासना आउने र सबै किसिमको पकवानमा प्रयोगमा ल्याइन्छ। विदेशबाट ल्याइएको सूर्यमुखी तेल बजारमा प्रशस्त नै बिक्री भइरहेको छ। दोमट माटो यस बालीको लागि उत्तम मानिन्छ। माटोको पिएच मान 6.5 देखि 8.5 सम्म उपयुक्त मानिन्छ। यो बालीको लागि पानी जम्न दिनु हुँदैन। सूर्यमुखी बालीको लागि राम उम्रने र बेर्ना हुर्कने समयमा चिसोपन चाहिए पनि त्यसपछि फुल फुल्ने र पाक्ने समयमा गर्मी हावापानी नै चाहिन्छ। फुल खेल्ने बेलामा वर्षा भएमा बिउ र तेल दुवैको उत्पादनमा ह्रास आउँदछ। राम्रो खेतीको लागि तापक्रम 20 देखि 35 डिग्री सेन्टिग्रेडसम्म हुनुपर्दछ। सूर्यमुखी बिउ छरेको 60 दिनसम्म बाली झारमुक्त हुनुपर्दछ। बोट घुँडा घुँडा अग्लो भएको बेला गोडमेल अवश्य पनि गर्नुपर्दछ र उकेरा लगाउनु पर्दछ, जसले गर्दा पछि बोट फुल फुल्ने समयमा ढल्न नपाओस्। झार नियन्त्रणको लागि विषादी छर्नु पर्दा बिउ छरेको 3 दिनभित्र झारनाशक विषादी छर्नु पर्दछ। त्यस पश्चात पनि पुनः झारको प्रकोप बढी भएमा हातले उखलेर वा मेसिन प्रयोग गर्ने सल्लाह दिन सकिन्छ। वसन्ती मौसममा लगाएको सूर्यमुखीमा आवश्यकता अनुसार सिँचाइ गर्नुपर्दछ। चिस्यान कम भएमा बिउ छर्नुभन्दा अगाडि सिँचाइ गरी बिउ एक रूपले उम्रने वातावरण मिलाउनु पर्दछ। यसबाहेक बिरुवा 4 देखि 5 पात भएको बेला, फुल फुल्ने भन्दा अगाडि र दाना लाग्ने बेलामा सिँचाइ दिन आवश्यक हुन्छ। साधारणतया वर्षे मौसममा लगाएको बालीमा भने सिँचाइ चाहिँदैन, तर पनि पानी नपरेमा फुल फुल्ने बेलामा एकपटक सिँचाइ दिनु आवश्यक हुन्छ। सूर्यमुखी खेती गर्दा मिश्रित बाली प्रणाली अपनाउँदा जलवायु परिवर्तनको सामना भएको हुन्छ। उखु खेतीमा सूर्यमुखी, मकैसँग मिश्रित खेती आदि गर्दा तापक्रममा सन्तुलन, चिस्यानको संरक्षण आदि भएको हुन्छ। सूर्यमुखी टिपेका फुलका टाउकाहरू घाममा राम्ररी सुकाउनु पर्दछ र टाउको बीच भागमा लट्ठीले बिस्तारै चुट्दै दाना निकाल्नु पर्दछ। व्यावसायिक खेती गर्दा दाना चुट्न थ्रेसर मेसिन प्रयोग गर्न सकिन्छ। तेल निकाल्नु पर्दा वा बिउ भण्डारण गर्नुपर्दा चिस्यान 105 भन्दा बढी हुनु हुँदैन। यसका लागि दानालाई घाममा राम्ररी सुकाउनु पर्दछ। सूर्यमुखीको टाउको फुलको चाक्लो भागको तल भाग जब खैरो पहेँलो हुन्छ, त्यसको टिप्ने बेला भयो भनेर बुझ्नु पर्दछ। त्यसबेला टाउको चिस्यान 20 हुन्छ। सबै टाउको एकै पटक पाक्दैन र 2-3 पटक गरी टिप्नु पर्दछ। सूर्यमुखी फुलमा पतेरो किरा र सुर्ती तथा चना बालीमा लाग्ने लाभ्रे किराले फुल तथा दाना खाएर क्षति पुर्याउँदछ।
पतेरोले बिउमा भरिन लागेको दुध चुसी दाना फुस्रो बनाउँदछ भने लाभ्रेहरूले सिँगै दाना नै खाएर फुलको थुङ्गा खाली बनाउँदछन्। यी किराहरूको रोकथामका लागि मोनोक्राफ्टोफस 1 मिली प्रति लिटर पानीमा घोली फुलको वरिपरि भिज्ने गरी छर्नु पर्दछ। यो बालीमा धेरै प्रकारका लाभ्रेहरूले पात खाई नोक्सान पुर्याउँदछन्। यसबाहेक लाही र फड्के किराले पनि रस चुसेर डढेको जस्तो बनाउँदछन्। यसको रोकथामका लागि मोनोक्राफ्टोफस 1 मिली प्रति लिटर पानीमा घोली 10 देखि 15 दिनको फरकमा दुई पटक बोट भिज्ने गरी छर्नु पर्दछ। सूर्यमुखी बालीलाई मलखादको राम्रो व्यवस्था गर्नुपर्दछ। साधारणतया प्रतिकट्टा डिएपी 4.5 केजी, युरिया 5.6 केजी र पोटास 2.5 केजी चाहिन्छ। गोबर मल वा कम्पोस्ट मल प्रयोग गरेमा युरियाको मात्रा घटाउन सकिन्छ, तर हाइब्रिड जात लगाएमा माथि भनेको परिणाममा केही थप गर्नुपर्दछ। सूर्यमुखी खेतीको लागि बिउदर तथा रोपाइको दूरी बिउको मात्रा 6 देखि 7 केजी प्रति बिघा, 3 देखि 4 सेमी गहिराईमा हार दूरी 60 सेमी र बिरुवादेखि बिरुवा बीचको दूरी 20 देखि 25 सेमी हुनुपर्दछ। बिउबाट सर्ने रोगहरू नलागोस् भनेर रोगनाशक औषधि थिरम र बेबिस्टेन 3 ग्राम प्रति केजी बिउको दरले उपचार गरेको हुनुपर्दछ। त्यसपछि बिउ छर्ने बेलामा बिउलाई 12 घण्टा पानीमा भिजाउने र छायामा 3 देखि 4 घण्टा सुकाउने गर्यो भने बिउ चाँडै उम्रन्छ। बाली भर्खरै भित्राएको नयाँ बिउ प्रयोग गर्नुहुँदैन। हालसम्म हाम्रै देशमा अनुसन्धान भई कुनै पनि जातहरू सिफारिस गरिसकिएको छैन। तथापि कृषकहरूले बाहिरबाट आएकै बिउ स्रोतबाट लगाइएको प्रचलित जातहरू हुन् पेरिडेमिक मोडर्न, अन्य केही हाइब्रिड जातहरू पनि लगाइन्छन्, जसको उत्पादन अन्य उन्नत जातभन्दा बढी हुन्छ। तर हाइब्रिड लगाउँदा आफ्नै बालीबाट बिउ राख्न सकिँदैन। बिउ आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।